म नमस्कार है, म ह्याप्पी भ्यालीबाट बोलेको, म गीता राई हो। किनभने आज हाम्रो यस्तो अवस्था आइपुग्यो, किनभने हाम्रो वर्षभरि गरेको कमाइ, हाम्रो वर्षभरि मिहिनेतहरू, हाम्रो भिजी रुजी गरेको, हाम्रो भिरपार गरेर टिपेको हामीले पैसा हामीले अहिलेसम्म पाएन। बोनस हाम्रो 12ले भन्नु, 12.5ले भन्नुहुँदैछ अरे, तर 12.5ले त हामी मान्दैन, हामीलाई 20ले नै हुनुपर्छ। किनभनेदेखि मालिकले हामीलाई यस्तो दबाएर हामीलाई 12.5ले हामीलाई हेलचेक्री गरेर पठाउनु हुँदैछ। हामीले यत्रो त दुःख भुक्ता हामीले सह्यो भनेदेखि त हामीले एक दुई दिन पर्खिँदै हामीलाई कुनै उयो हुँदैन। हामी जसरी पनि आफ्नो घर जीविका चलाउँछौँ। अब हामीलाई केहीको कुरोको हामीले माग गरेको छैन। हाम्रो आफ्नो दुःख आफ्नो बोनसको लागि पनि माग। यस्तो हाम्रो दाजुभाइहरू अनसन बस्नुभयो, हाम्रो दाजुभाइले दुःख पाउनुभयो। किनभनेदेखि हाम्रो दाजुभाइहरूले अहिलेसम्म हाम्रो दाजुभाइले लडिदिनु भएको थियो। लड्दा लड्दा पनि यो लड्दा पनि भएन र पनि नहुनेको कारणले गर्दाखेरि हाम्रो दाजुभाइ आजको दिनमा अनसन बस्नु पर्यो। तर हामीले किनभनेदेखि हामीले मालिकलाई कुनै हाम्रो मालिकको हामीले गोजीबाट पैसा मागेको थिएन, आफ्नो दुःखको पैसा मागेको। बोनसको विषयमा हामीले बोनस माग्दाखेरि हामीलाई यो अवस्था आइपुग्यो। किनभनेदेखि सबैजना बोल्नुहोस्, भोलिको दिनमा के भन्छ होला। हामीले 12.5ले थाप्थ्यौँ, हामीलाई त्यो जीविका हामीले 12.5ले पनि चलाउनु सक्थ्यौँ होला। तर यहाँ बाठे भयो एक दुईजना भन्ने त्यो शब्द कसैले ननिकाल्नुहोस्। किनभनेदेखि सबैलाई पैसाको जरुरत, सबलाई पैसाको दुःख छ, ठुलो सानो सबलाई दुःख छ। सबैजना कुनै यहाँनिर बाहिर देशमा बाहिरतिर अफिसतिर काम गर्ने छैन, सबै यही कमानभित्र काम गर्ने छ। सबैजना यहीँकै वर्करहरू छ, हामी पनि यहीँकै वर्करहरू हो। तर सबैलाई पैसाको जरुरत दुःख छ। तर यति बेला हाम्रो अब दसैँ आउन हाम्रो 5 दिन मात्रै छ। दसैँको दिनमा अब 5 दिनभित्रमा हामीले के चाहिँ लड्नु सक्छौँ होला र? अब बोनस हामीले 12.5ले भन्नुहुँदैछ अरे, भोलि पर्सिको दिनदेखि ब्याङ्क बन्द होला। उनीहरूले अब 20% हामीलाई दिँदै दिएन भने हामी टाइम राखेर हामी पर्खिन सक्छौँ हामीलाई चाहिँ। तर यो बोनस चाहिँ हामीलाई 20% नै हुनुपर्छ। किनभनेदेखि हामीलाई 12.5ले यो त 12.5ले त उहिले पहिलेको जमानाको यो कुरा हो। हामी त 12.5ले त मान्दैन मान्दैन, हामीलाई 20% नै हुनैपर्छ बोनस। किनभनेदेखि यो आफ्नो हक हो, आफ्नो अधिकार हो। यसमा हामीले सबैजनालाई हामीले मुछेर पनि हुँदैन। किनभने यो सबैजना कमानमा बगानमा काम गर्ने जति एकता भयो भने यहाँ कसै मालिक, कुनै म्यानेजरहरू, कुनै मालिकहरूले यहाँ थिचोमिचो गर्नु पाउँदैन। आजको दिनमा हामीले 12.5ले बोनस थाप्यो भने अरे आउँदो पनि त छ समय, आउँदो समयमा पनि ए यिनीहरूले यसो गर्यो भने मुखमा दियो भने आँटले पनि पाउनु थाप्ने रहेछ भनेर भन्छ मालिकले, दबाउँछ। किनभनेदेखि यत्रो हाम्रो अनसन बस्ने दाजुभाइहरू, हाम्रो कुनै पार्टीकोहरू सबैजना लडिदिनु हुँदैछ, सबैजना युनियनकोहरू लडिदिनु हुँदैछ। आउँदो अब आजको दिनमा हामीले 12.5ले बोनस थाप्यो भनेदेखि आउँदो सालमा पनि के होला? त्यति बेला त हामी त भिक्टिमै हुन्छ त। कुनै पार्टीकोहरू लडिदिँदैन, कुनै कम्पनीले मेरो 5 कन्ची अहिलेसम्म लुटेर यति पैसा भनेर यति कागज यति पैसा आउँदैछ भनेर एउटा कागजधरि मलाई दिएको छैन। म त एउटा रिटायर भएको, म अप्रेल 1 तारिकदेखि म रिटायर बसेर म 6 महिना भयो, म अहिले बिघामा हिँड्दैछु र त म आफ्नो अधिकारको लागि बोल्दैछु। मलाई रिटायर भएको यो मान्छे बोल्नु पाउँदैन भनेर यहाँ कसैले आवाज उठाउनु पाउँदैन। किन म पनि यो कमानको वर्कर हो। यो कमानमा मैले यत्रो यत्रो वर्ष काम गरेर मैले कतिजनालाई मैले पालेँ होला, मैले कस्तो कस्तो गरेँ होला, तर मेरो बोल्ने अधिकार हो, म बोल्नु सक्छु। म जब तक मेरो हातमा पैसा रुपियाँ पाउँदैन तब तक म रिटायर भएँ भनेर म भन्दिनँ। जब तक मेरो पैसा रुपियाँ मेरो पाउँछ त्यति बेला चाहिँ म रिटायर पक्का भएको हो भनेर चाहिँ म भन्छु। तर सबैजना तपाईँहरूले बोलिदिनुहोस्, किनभने तपाईँहरू 12.5मा सबैजना राजी छ कि छैन होला सबैजना। भोलिको दिनमा चाहिँ यो कुरा चाहिँ नहोस्। भोलिको दिनमा कसैले कसैलाई दोषाउने काम छैन। किनभनेदेखि गोदाममा हामीले थाप्थ्यौँ, 12.5ले आएको थियो अरे हाम्रो बोनस, हामी त थाप्थ्यौँ, नभनेको पनि 800-900 त 1000 2000 पाउँथ्यो होला। तर भोलिको दिनमा त्यो कुरा चाहिँ कसैले नगर्ने, कमानमा सबैजनाले कमानमा दोषाउने काम छैन। हाम्रो बोनसले ठुलो ठालो हिँड्दाखेरि हाम्रो बोनसले हाम्रो पैसा रुपियाँले भनेर भने मालिकले यस्तो दबाएपछि यहाँ ठुलो ठालोको पनि केही काम आएन हुन्छ। तर सबैजनाले बुझिदिनुपर्छ। यो चाहिँ सबैजनाले 12:30ले कसैले थाप्दैन होला। हामीलाई चाहिँ बरु ढिलै होस्, हामीलाई दिवाली बरु कटेर गइ नै गयोस्, हाम्रो चाहिँ 20ले नै हुनुपर्छ। किनभने हाम्रो यत्रो अनसन बस्ने दाजुभाइहरू छ।
यो अनसनबाट कतिको आशावादी रहनुभएको?
अब यो अनसनमा अब म धेरै आशा राख्दछु। अब अनसनबाट चाहिँ कहीँ हुन्छ कि हामीलाई भनेर धेरै आशा राख्दछु। हाम्रो अनसन बस्ने दाजुभाइहरू सबैजनालाई म धन्यवाद। अब मेरोबाट त भन्ने कुरा यति नै हो, अरू केही छैन है। सबैजनालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म हेप्पी भ्यालीबाट बोलेको, म गीता राई हो। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। मेरो अनसन बस्ने दाजुभाइ सबैजनालाई म धन्यवाद दिन्छु। नमस्कार।
नमस्कार सबै च्यानल हेरेर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई। विशेष हामी चिया बगानको श्रमिकहरूको यो बोनस विषय लिएर आज हामीले आमरण अनसन यस हेप्पी भ्याली चिया बगानमा हामीले सुरु गर्न लागिरहेछौँ। विशेष के भनेदेखिलाई हाम्रो गार्डनको जुन श्रमिकहरू छ, हामी 87वटा टी गार्डनको श्रमिकहरूलाई चाहिँ मालिक पक्षले चाहिँ धेरै शोषण दमन एकदमै हामीले पाउनुपर्ने अधिकार उसलाई भिख मागेको जस्तो प्रकारले माग्न परिरहेको कारणले गर्दाखेरि आज हामी प्रत्येक हाम्रो गार्डनको वर्करहरू, स्टाफ, सब स्टाफ यसरी आमरण अनसनमा उत्रिन बाध्य भयौँ। किनभनेदेखिलाई हाम्रो केन्द्र समितिले पनि यसरी नै हाम्रै निम्ति मालिक पक्षसँग यो डिमान्डहरू राखेर पाँचौँ छैटौँ चरणको जुन नेगोसिएसन, बोनस नेगोसिएसन भयो, त्यो नेगोसिएसन पनि सफल हुन सकेन र बाध्य गराए हामीलाई अनसन गराउन। यो हाम्रो आन्दोलन हो, यो आन्दोलन हाम्रो जारी रहन्छ जहिलेसम्म हामी 20% बोनस हाम्रो टी गार्डनको चिया श्रमिकले पाउँदैनौँ तबसम्म यो हाम्रो आमरण अनसन जारी रहनेछ र प्रत्येक दिन हाम्रोमा जुलुस, नारा, घेराउ भइ नै रहनेछ। र यसले गर्दाखेरि विशेष हामीलाई मालिक पक्षले जुन सरकार पक्षले पनि हामीलाई शोषण गरेको महसुस भएको छ। किनभनेदेखिलाई भर्खर मात्रै सरकार पक्षसँग पनि हाम्रा ट्रेड युनियनका नेताहरू गएर वार्ता गरे, त्रिपक्ष वार्ता गरे पश्चात पनि उहाँहरू 15%देखि अगाडि नआएको, 15%मा नि मालिक पक्षले दुई किस्ती दुई इन्स्टलमेन्टमा दिने पक्षले हामी स्वयं नै यो कुरोलाई हामीले खारिज गरिदिएको छौँ। किनभनेदेखिलाई हामीलाई 20% बोनस चाहिन्छ, हामीले भिख मागेको होइन, हाम्रो अधिकार हो, हाम्रो अधिकारलाई हनन गर्नु पाउँदैन भन्ने विशेष हाम्रो विचार छ। यो अनसन जहिलेसम्म हामी 20% बोनस, यो आमरण अनसन जहिलेसम्म हाम्रो 20% बोनस पारित हुँदैन तबसम्म यो अनसनलाई हामी जारी राख्छौँ। किनभनेदेखिलाई यस्तो दसैँ यस्तो तिहार अर्को वर्ष पनि आउँछ, यो दसैँमा पाएन भन्दामा हामी दसैँ नमान्ने कुरा आउँदैन, हामी दसैँ मानेको हुन्छौँ, दिवाली मानेको हुन्छौँ। तर मालिक पक्षले पनि याद गर्नुपर्ने कुरा के छ भनेदेखिलाई यो वर्ष त हाम्रो पत्तीको सिजन तुर्यो, तर मार्च र अप्रेल काँचै छ, त्यो वर्ष फेरि आउँछ। मालिकले त्यस टाइमको लागि पनि सोच्ने एकदम बाध्य गराउनु हाम्रोमा त्यो एउटा ध्यान छ। हामी मालिक पक्षलाई पनि बाध्य गराउँछौँ, हामी यो 15% बोनस मान्ने छैनौँ। किनभनेदेखिलाई हामीलाई नदियोस्, हामी सन्तोकै छौँ, हाम्रो आन्दोलन जारी रहन्छ। फेरि फर्स्ट प्लसमा आएर 20% होइन 21% पनि हामी नमान्ने स्थितिमा पुगेको हुन्छौँ। त्यो कुरो चाहिँ मालिक पक्षले वर्गले सोच्नुपर्छ, सोच्ने बेला आएको छ। र हामी ज्यादा भन्दैनौँ, यो आन्दोलन जारी रहनेछ जहिलेसम्म हाम्रो बोनस 20%ले हुँदैन तबसम्म हामी यो आन्दोलनलाई जारी राख्नेछौँ भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।